आउनु सम्पूर्ण नेपाली नागरिकहरूको गौरव हो र हामी यही गौरवलाई अर्को 300 वर्षसम्म टिकाउन हरेक कदममा कटिबद्ध छौँ भन्दै प्रत्येक नेपाली नागरिकहरूलाई नेपाली बनिदिन हुन पनि हार्दिक अनुरोध गर्दछौँ। राष्ट्रपिता बडा महाराज पृथ्वीनारायण शाह अमर।
फुटेका मिलाउँ, त्यसैमा जन्मियौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ। आज हरेक शिक्षाले, हरेक सङ्गठनले हामी।
महाराज पृथ्वीनारायण राष्ट्रपिताको चाहिँ एउटा जन्म जयन्ती होइन, राष्ट्र एकीकरणका पिता। अब मान्छेले चाहिँ तपाईँको अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ कसैले यसलाई एउटा भौगोलिक एकीकरण अथवा चाहिँ राज्य एकीकरण भनेर चाहिँ व्याख्या गरिराख्नु भएको छ। चाहे त्यो समयमा उहाँले जे सोचेर गरेको भए पनि आज त्यही कारणले गर्दा हामी यो नेपाल देशको स्वतन्त्र एउटा नागरिक भएर चाहिँ बाँच्न पाएका छौँ होइन। उहाँले एकीकरण गरेकै राज्यमा चाहिँ आज हामी राज्यको नागरिक, त्यो पनि स्वतन्त्र, आजसम्म कुनै पनि पराधीनमा नपरेको नभएको एउटा राज्यका हामी नागरिक भएर हामी गर्व गर्न पाएका छौँ। त्यो अर्थमा उहाँको यो देशमा एकदमै ठुलो then छ। उहाँ यो चाहिँ राष्ट्रको एउटा गौरव हुनुहुन्छ, इतिहास हुन्छ होइन। अब जहाँसम्म उहाँलाई लाग्ने गरेका चाहिँ आरोपहरू जस्तो अघिल्लो साथीहरूले पनि भन्नुभयो, तपाईँको चाहिँ किर्तिपुरमा नाक काटिएको थियो, उहाँले चाहिँ नाक काटेर पाथी भर्नुभयो, यो गर्नुभयो भन्ने कुरामा अब त्यसमा कहाँसम्म सत्यता छ इतिहासविदहरूले त्यसलाई चाहिँ प्रस्ट्याउनुहुन्छ। तर कुरा के हो भने एउटा भनाइ छ नि, त्यो प्रेम र युद्धमा जे पनि जायज हुन्छ। उहाँले युद्ध गर्नुभएको, राज्य एकीकरण गर्दा, देश एकीकरण गर्दा युद्ध गर्नुभएको, युद्धमा चाहिँ त्यो बेलाका अन्य राज्यका सेनाहरू भनेका शत्रु हुन्। त युद्धको बेला र प्रेममा जे पनि जायज हुन्छ भनेपछि उहाँले नाक पनि काट्न सक्नुहुन्छ, त्यो मान्छेलाई यातना दिएर पनि मार्नुहुन्छ, किनभने त्यो बेला शत्रु। हामीले त्यो कुरा कुनै पनि विश्वका कुनै पनि देशहरू एकीकरण हुँदाखेरि मान्छेले फुल लिएर गएर एकीकरण गरेका छैन, हतियारले नै अर्को सेनालाई परास्त गरेर राज्य एकीकरण गर्ने हो र त्यसरी नै गरिएको छ। त्यो कारणले गर्दा त्यो कुरामा उहाँलाई विवादमा ल्याउनु एकदम व्यर्थ छ। अर्को कुरा बेला बेला यसमा चाहिँ एउटा जातीयताको कुरा पनि छाउने गरिन्छ। वास्तवमा पृथ्वीनारायण शाहले चाहिँ 4 जात 36 वर्णको साझा फुलबारी भनेर एउटा देशलाई चाहिँ 2200 2400 राज्यहरूलाई एकीकरण गरेर आजको यो सिङ्गो देश बनाउनु भयो। पूर्वमा टिस्टादेखि पश्चिम काँगडासम्मको राज्य थियो। यो समय उहाँको चाहिँ यो 18औँ शताब्दीमा उहाँले यो नेपाललाई एकीकरण गरिराख्दाखेरि, नेपाल भन्ने देशको अस्तित्वमा रहिराख्दाखेरि हाम्रो दक्षिणमा भारतमा तपाईँको चाहिँ ब्रिटिस कोलोनी थियो, उत्तरमा तपाईँको तिब्बतमा पनि तपाईँको चाहिँ ब्रिटिसले तपाईँको शासन सुरु गरिसकेको थियो। हाम्रो देश जो चाहिँ एउटा तपाईँको स्वतन्त्र राज्य भएर रहनु उहाँको कति ठुलो then छ भन्ने कुरा हामी त्यहीँबाट पनि प्रश्न हुन सक्छौँ। किनभने उहाँले चाहिँ त्यो बेला पनि तपाईँको चाहिँ यहाँ मकवानपुरमा चाहिँ आइसकेका अङ्ग्रेज सेनाहरूलाई परास्त गरेर नेपाललाई चाहिँ बचाउनु भएको छ। त्यो कारणले गर्दा हाम्रो अस्तित्वमा रह्यो। आज कतिपय मान्छेले भन्छ त्यति बेला ब्रिटिसले जितेको भए कम्तीमा इन्डियालाई विकास गरेर चाहिँ गयो ब्रिटिस, हामी चाहिँ पछि परेका छौँ भन्छ। आज इन्डियाको हालत के छ भनेर कतिपय मान्छेले बुझेकै छैन। इन्डियाको इतिहास के छ, इन्डियाले चाहिँ अहिलेसम्म स्वतन्त्रता दिवस मनाउनुपर्छ, उसको चाहिँ 1947 अगस्त 15मा मात्रै इन्डिया स्वतन्त्र भएको, त्यहाँभन्दा अगाडि त ब्रिटिसको गुलाम थियो। हाम्रो त इतिहासमा आजसम्म कुनै पनि शक्ति, कुनै पनि राष्ट्रको गुलाम हुनु परेन, हामी कोलोनी हुनु परेन, पराधीन हुनु परेन, हाम्रो त आफ्नै इतिहास छ। अब देशमा थोरै कुरा म जोड्न चाहन्छु। देशमा चाहिँ अहिले गणतन्त्र आएको छ। अब गणतन्त्र आउने कुरामा के छ भने जनताले ल्याएको गणतन्त्र होइन, केही थोरै मान्छेहरूको एउटा चाहिँ फन्डेडको एउटा डिजाइन गरेर त्यसमा चाहिँ एउटा इन्डियाको ठुलो हात छ। किनभने इन्डियाले नेपाललाई कहिले पनि उँभो लाग्न दिँदैन।
धर्म सापेक्ष नै हुन्छ।
राजा आउँछ त देशमा?
राजा पक्का आइसकेका छन्, राजा कहीँ गएको छैन। राजा के त भागेर जानुपर्ने हो रहेछ, के त राजा देश निकाला भएको हुने रहेछ। राजा यतै हुनुहुन्छ, अहिले पनि देख्नु भएको होला। अब होइन, अब एउटा के छ भने असंवैधानिक भनेको छ।
होइन, देशमा आउनु पर्यो नि, कार्यक्रममा त आइरहनु भएको छ।
अब असंवैधानिक नभएर संवैधानिक भएर राज संस्था पुनर्बहाली हुँदैछ। तुरुन्त यो धेरै समय लाग्नेवाला छैन। जनतामा हामी त के छ भने दीर्घायु हुनका लागि राजा त पहिले पनि आएको थियो, 62-63को जनआन्दोलनमा पनि राजा थिए। तर राजा अब यस्तो राजा ल्याउँदैछौँ हामी। अब 80 लाख मान्छेहरू विदेशमा जुन छन्, नेपाली जुन भौतारी राखेका छन्, अब फाँसीको 2017 साल ल्याउने कि 2047 साल ल्याउने भन्ने कुरा भएको छ। हामी 17मा आउँदैछौँ। जङ्गबहादुरको शासन चाहिएको छ यो देशमा, जङ्गी शासन ल्याउने पक्षमा हामी छौँ। यो जनताले स्वीकारिसकेको छ। मेरो घर चाहिँ कैलालीमा भएको कारणले पनि अहिलेका दुई तिनवटा घटनाहरू भएका छन्, जुन त्यहाँको सभासद जनताले चुनेर रेशम चौधरी जस्ता मान्छेहरू अहिले जेलमा छन् र भर्खरै एउटा यो भूगोलको संरक्षण गर्दाखेरि पुलिसलाई अस्ति एकजना सैसाब र एकजना हौलदारलाई मारेको थियो। उहाँका यो मार्ने मान्छेहरूलाई पनि आजीवन कारावासको गरिसक्यो। हामी कहीँबाट होइन, हामी आफ्नै घर दैलोबाट स्वतःस्फूर्तबाट भएर आइराखेको छ।
गर्दनमा चाहिँ ढाकेर हामीले कारवाही गर्छौँ। पुलिस डिपार्टमेन्टको सहायताले तिमीहरू बाँचेका छौ, कतिन्जेल नेपाल प्रहरीको साथ लिन्छौ, खबरदार भन्न म चाहन्छु। र राष्ट्रिय एकता दिवस सभ्य र भव्य, जसले राष्ट्रको माया गरेको थिए, जसले पूर्वमा मेची भए पश्चिममा काली, नेपालका नेता जति भए सबै जाली, अब सिंहदरबार अब गर तिमीहरूले खाली, अब राष्ट्रप्रेमी मान्छेले यो सिंहदरबारको साँचो सम्हाल्छ। र राजालाई पनि मैले एउटा बिन्ती टक्राउन चाहन्छु यो मिडिया मार्फत, राजा हजुर चाहिँ के भने जय जयकारको पछि नलाग्नुहोस्। तपाईँले सिर्फेस नेपाली जनता मर्छ भनेर चाहिँ मर्छन्, मारिन्छन्, नेपाली जनता बिग्रिन्छन् भनेर सिर्फेस एकदम स्वाभिमानका साथ उठ्नु भएको छ। त्यो सिर्फेस नेपाली जनतालाई साथ लिएर सिर्फेस बचाउनको लागि नेपाली जनतासित साथ लिनुहोस्। हामी पूर्वदेखि पश्चिम महाकालीसम्मका नेपाली जनता, हामी राजा र चाहिँ यो धर्मभूमिको पक्षमा छौँ भन्दै म यो मिडिया मार्फत यो सूचना प्रवाह गर्न चाहन्छु। हस्, धन्यवाद।
डीआइजी विजयराज भट्ट। आज श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको यो जन्म जयन्ती तथा राष्ट्रिय एकीकरण राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा म पृथ्वीनारायण शाहमा श्रद्धा सुमन अर्पण गर्दछु। हाम्रो यो नेपाल चाहिँ 22 24 राज्य अन्तर्गत विभाजित भएको अवस्थामा आफ्नो राजकीय सुख पनि त्यागेर पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नुभयो र आज हामीलाई एउटा सार्वभौम सुन्दर शान्त विशाल नेपाल चाहिँ प्रदान गर्नुभएको छ। हामी नेपाली उहाँप्रति कृतज्ञ छौँ, आभारी छौँ। अब पृथ्वीनारायण शाहले बडा दुःख कष्ट गरेर अब हाम्रो गोर्खादेखि लिएर किल्ला काँगडासम्म, पूर्वमा टिस्टासम्म महिनौ दिनसम्म हिँडेर पनि पैदल हिँडेर बिना यातायात, बिना सवारी साधन, बिना सञ्चार साधन उहाँले त्यत्रो घरेलु हतियारबाट नेपाललाई एकीकरण गर्नुभयो र हामीलाई एउटा सुन्दर शान्त विशाल देश बनाउनु भयो।
आजको दिनलाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ?
धर्म भनेको राष्ट्रको प्राण हो, आत्मा हो।
हाम्रो एकता दिवस हो।
यस अर्थले व्यापक मात्रामा कन्भर्सन भइरहेको छ र राष्ट्रको आत्मा, राष्ट्रको प्राण बचाउनको लागि हामीहरूलाई अब आवश्यकता छ हिन्दू अधिराज्य, राष्ट्रिय एकता कायम गर्दै हामीहरू हिन्दू अधिराज्य चाहन्छौँ।
पृथ्वीनारायण शाहले नेपाल देश एकीकरण गर्नुभयो। कति दुःख गरे युवा अवस्थामा 17-18 वर्षको उमेरमा। आजका दलालहरूले हेर्नुहोस् त, यो विदेशी नेताहरूलाई पूजा गरेका छन्। गान्धीलाई कसैले, कसैले लेनिनलाई, कसैले माओलाई।
यस अर्थले वर्तमान सरकारलाई, सत्ताधारीहरूलाई हामी अहिले के भन्न चाहन्छौँ भने तपाईहरूले तत्काल हिन्दू अधिराज्य कायम गर्नुहोस्।
नेपाल जनमा चाहिँ शासन गर्ने, लुटमार गर्ने, अब सम्पत्ति विदेशमा थुपार्ने यस्ता नेताहरूलाई कसैले मान्नेहरू चुनी गधा नै हुन् जस्तो लाग्छ मलाई।
यदि हिन्दू अधिराज्य कायम गर्नुहुन्न भने मेची महाकालीका गाउँ गाउँबाट हजार हजार धर्माचार्यहरू, सन्त महात्माहरू अब हामी एकजुट भएर सडकमा आइसकेका छौँ।
त्यसकारण अब राष्ट्रिय एकता पृथ्वीनारायण शाह भने विश्वको नेता हो खासमा भन्ने हो।
र आदरणीय महानुभावहरू, राष्ट्रको अस्मिता, राष्ट्रका परम्पराहरू, रीतिरिवाजहरू, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो कुल परम्परा, हाम्रो मूल परम्परालाई बचाउनको लागि हाम्रा चाड पर्व, धामी झाँक्री सबै चिजलाई बचाउन।
पृथ्वीनारायण शाहलाई अपमान गर्ने वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ पुरै दुधपुत्रे इन्डियाको दलाल रहेछ, हरामखोर यस्ता अपराधीहरूलाई हामीले प्रधानमन्त्री बनाएको छौँ। देश लुटेर विदेशमा पैसा थुपार्नेलाई नेता मानेका छौँ, मान्छे मार्नेलाई नेता मानेका छन्। धन्यवाद हजुर।